दर्शकवृन्द नमस्कार अनि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज एउटा विशेष भिडियोको साथमा म समीर सुवेदी उपस्थित भएको छु। आज मसँग पाहुना हुनुहुन्छ, पाहुना भन्दा पनि अब अशोकै घरमा आएको छौँ, अशोक दर्जी अनि बुवा हुनुहुन्छ पूर्ण कुमार दर्जी। उहाँहरू दुवैजनालाई म स्वागत गर्छु। नमस्ते।
धन्यवाद।
के छ खबर अशोक?
एकदमै राम्रो छ।
ठिक छ?
हजुर,
कहिले पूर्व आइ, कहिले भयो?
त्यस्तै 2-3 दिन भयो।
कस्तो हुँदैछ पूर्व बसाइ?
एकदमै रमाइलो भइरहेछ क्या।
के के कुरोले रमाइलो हुँदैछ?
हामी यस्तै दाजुभाइ घुमिरहेछौँ, समीर दाइ र म। उहाँ नै हुनुहुन्छ होइन। अब आज हामी स्विमिङ पनि जाँदैछौँ। रमाइलो दाइले गराइरहनु भएको छ, स्पेसल भाइ आएको तर्फमा। अब यता त बाबा हुनुभयो, बाबाले यस्तो आफ्नै खेतमा फलेको चिजहरू खुवाइरहनु भएको छ। एकदमै खुसी लागिरहेछ।
जस कुनै समय थियो यो घरमा एकदम वितण्ड मचिएर बिजोकै अवस्था थियो, रक्सीले गर्दा बिजोग बनाएको अवस्था थियो, तर आज मेहनतको फल यस्तो धेरै।
थियो फाइन, ताजा ताजा।
के के खाँदै हुनुहुन्छ?
हामी घरको लोकल कुखुरा खाइयो, सागहरू खाइयो, खाइरहेको छ त, खाने कुरा के।
खाइराखेको छ भन्नाले यो अवस्था आउँछ जस्तो मलाई पनि लागेको थिएन। स्पेसल म पनि सँगै थिएँ, टिका दाई हुनुहुन्थ्यो, शिशिर बुढाथोकी साथी हुनुहुन्थ्यो, फुपू हुनुहुन्थ्यो, म थिएँ, हामी सबैजना थियौँ। त्यो बेलामा पनि हामीले धेरै हेल्प गरियो, कति भनियो सम्झायो, तर यति मजाले अहिले उहाँलाई रक्सी खाने मान्छे देख्दा मलाई रिस उठ्छ समीर भाइ भन्नुहुन्छ, खुसी लाग्छ। अब उहाँसँग थोरै कुराकानी, अशोकले इन्टरभ्यू लिने बुवाको। ल उता
मैले बुवा के छ हालखबर?
एकदम ठिक छ।
हुन्छ नि, अहिले तपाईँलाई कस्तो लागिरहेछ, कुन टाइपको फिल आफैले यस्तो खेती काम गर्नुहुन्छ, यस्तो किसानीहरू होइन, अनि तपाईँलाई यो गर्दा चाहिँ राम्रो हो कि अझै खाएर हिँड्दा राम्रो हो?
खानु मतलब
खानु मतलब जाँड रक्सी
त्यस्ता जाँड रक्सीको कुरा किन गर्नु, मलाई केही त्यो वास्तै छैन।
अहिले जे होस् नखाँदा राम्रो रहेछ भन्ने फिल आइरहेछ।
त्यो फिल आएको छ। अब कसैले अरूले नि खानेहरू नखाइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
ओके, अनि के छ दाइ तपाईँको हालखबर?
ठिकै छ, राम्रो छ अशोक,
अनि तपाईँको जिन्दगी कस्तो चलिरहेछ?
एकदम राम्रो चल्दैछ।
अनि दादा तपाईँलाई हुन्छ नि, तपाईँले मेरो वचन नकाट्न नसकेर सधैँ टुप्लुक्क आइपुग्नुहुन्छ मैले बोलाउने बित्तिकै, त्यस्तो हुन्छ नि, तपाईँलाई कस्तो लाग्छ र तपाईँ कुन टाइपले यो फिल गरेर हुन्छ नि, अब कोही त ठुलोसँग हिँड्ने बानी हुन्छ नि त, सानो बच्चा बच्चीसँग झ्याउ हुन्छ, तपाईँलाई चाहिँ के फिल आउँछ?
आम्मामा यार, कस्तो अशोकले सोद्धा पनि कस्तो मनमै उयो हुन्छ। कस्तो भने मेरो लागि सबैजना सानो ठुलो भन्ने नै छैन, सब मान्छेको बौद्धिक हिसाबमा को ठुलो को सानो भनेको बौद्धिक हिसाबमा हुन्छ। जस्तो अशोक हेर्दा सानो देखिन्छ, तर अशोकबाट मैले पनि कति धेरै ज्ञान लिन पाउँछु होइन। अब यत्रोजना दमकमा आउँदा अशोक भनेपछि हाई हाई गर्छन्, फोटो खिच्न सबैजना लागि परेका हुन्छन्। त्यस्तो अवस्थामा यत्रो धेरै हजारौँ लाखौँको बिचमा अशोकले समीर दाई भनेर मलाई सम्झिनु भनेको म आफैलाई गर्व लाग्छ, मलाई धेरै खुसी लाग्छ। अनि के भन्ने, अब अशोक भनेको मनको एकदम सफा मान्छे छ क्या। अब म आफैलाई पनि स्पेसल एउटा सानो भाइ मैले बोकेको सानोमा होइन, यही घरमा मैले बोकेर अशोकलाई टङ्क दाईहरूले मलाई जिम्मा दिनुहुन्थ्यो, कता कता जानु पऱ्यो भने म दिनभरि बरु रुँगेर बस्थेँ, त्यस्तो चुलबुले मान्छे। मैले बोकेको मान्छे आज साथी जस्तो भएर मसँगै हिँड्दाखेरि म धेरै खुसी छु क्या त्यसमा पनि। र बौद्धिक हिसाबमा ठुलो सानो हुन्छ, अरू कुनै पनि हिसाबले उमेर जात यताउता के के हुन्छ नि, तीभन्दा सबैभन्दा ठुलो साथ ठुलो हो। र बौद्धिक हिसाबमा अशोक धेरै ज्ञानी, अब सबै कुरा बुझेको यो उमेरमा अब ठिक छ। त्यो भएर पनि अब अशोक र म प्रायः जति बेलै अशोक पूर्व आएपछि हामी सँगै हुन्छ।
अब अर्को प्रश्न जाउँ मेरो बाबातिर। अब यसपालि के को सिजन लागिरहेछ?
यसपालि अब हुन त मकै र धान हो, मकै रोपिएन, धान चाहिँ रोपिएको छ।
अनि आलु
आलु त खनिसकियो।
खनिसक्यो? अनि आलु त खान पाइएन त के हो,
अब बसेकै छैन, अब उसिनेर खाने हो कि सब्जी खाने हो कि फ्राई खाने हो कि होइन, आलु राखेको छ, टन्न
खाऊँ न त अब। ल
अब अशोक उताबाट आएदेखि दाजुभाइ हिँडेका हिँडै गर्छन् होइन।
राखेको छ।
जस्तो तपाईँलाई चाहिँ अशोक आएपछि घरमै बसिरहोस् जस्तो लाग्छ होला, तर अशोकलाई पनि मन नभई एकैछिन हुँदैन, म पनि अशोक भनेपछि त्यस्तै हो होइन, हामी हिँडिराखिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
मलाई होइन, म समीर भाइसँग हिँड्दाखेरि मलाई एकदम खुसी लाग्छ।
खुसी लाग्छ है। यो चाहिँ उता अशोक आज यहाँ खासमा इन्टरभ्यू लिने हो नि त।
किनभने अब पहिला सानोमा नि अब तपाईँसँगै हिँड्थ्यो होइन, अहिले पनि तपाईँसँग हिँड्दाखेरि मलाई खुसी लाग्छ।
तर कस्तो अचम्म भने अशोक मान्छे सानोमा पनि मसँग रमाउने, अहिले पनि हामी दुईजना अब रमाउने होइन। अब टङ्क दादा टिका दादाहरूले पनि अब एउटा घरभित्रको भाइ भनेर माया गर्नुहुन्छ मलाई पनि। अशोकलाई त अब कति माया गर्नुहुन्छ हुन्छ होइन। त्यसै अब दाईहरू पनि, दाईहरूको राम्रो छत्र छायामा कस्तो राम्रो मान्छे बनाउनु भएछ, अझै खुसी लाग्छ मलाई दाईहरूले गरेको यो होइन सबै कुरा राम्रो लाग्छ। डिजे रूपक दाई हुनुहुन्छ, उहाँले पनि धेरै अब राम्रा कुराहरू भन्नुहुन्छ, सिकाउनुहुन्छ।
हो,
अनि टङ्क दाई खासमा टङ्क बुढाथोकी भनेपछि अशोकलाई के के मनमा आउँछ?
मनमा मलाई अब मेरो एउटा गुरु पनि हुनुभयो होइन, जन्म दिने बाबा त उहाँ हुनुभयो होइन, एउटा कर्म दिने बा, ज्ञान दिने बा, उहाँ नै मान्छे होइन म चाहिँ। अब हामी एउटा साथी पनि भयौँ, तपाईँ जस्तै म यहाँ जसरी तपाईँसँग साथी हुन्छु, हो पनि टङ्क दाईसँग म साथी नै हो होइन। एउटा फ्यामिलीसँग राम्रो एउटा इन्भाइरोमेन्ट छ हाम्रो होइन। अनि अब हुन्छ नि सबै चिज राम्रै छ, खुसी लाग्छ होइन। दाइले यति सपोर्ट गर्नुभएको छ, केही चिजको उयो गर्नुभएको छैन। दाइ मलाई आज यो लाउन मन छ भन्दाखेरि यसो गरेर पैसा पठाइदिनुहुन्छ होइन। हरेक चिजमा सपोर्ट गर्ने एउटा एउटा लाइनमा। कहिले म सानो सानो चिजमा चकचकमा बिग्रिन्छु, त्यति बेला मलाई सम्झाउनुहुन्छ, किनकि दाइलाई त थाहा छ नि त मान्छे कुटेर यसरी हुँदैन, सम्झाउनुपर्छ। अनि एकदमै एकदमै हुनुहुन्छ। अब ड्याडीको कुरा त के गर्ने, ड्याडी पनि एकदमै राम्रो मान्छे होइन, सबै चिजमा सपोर्टिभ, सबैलाई हेल्प गर्ने। अनि डिजे रूपक दाइलाई होइन सबैलाई सम्झिन्छु। अनि विष्णु भाउजू, अनि मेरो अर्को भाउजू, सबैलाई सम्झिन्छु।
परीक्षा भाउजू
परीक्षा भाउजू, सबैलाई एउटा कस्तो टाइपको के एउटा मिल्ने स्ट्रङ फ्यामिली, यता मेरो फ्यामिली, उता अर्को फ्यामिली, आम्बो।
कस्तो राम्रो छ है। यो सधैँभरि यस्तै राम्रो भइरहोस्, हामी अझै शुभकामना दिन्छौँ। यो जुगौँ जुगसम्म जोडिएको नाता हो होइन। अनि जस्तो घर आउन कतिको मन लाग्छ
त्यस्तो लाग्दैन,
यहाँ झापा आउन चाहिँ
त्यस्तो लाग्दैन। किनभने न अब अहिले म यहाँ आएँ होइन, अब मलाई के लाग्छ कि म यहाँ रमाइसकेँ, अब मलाई उता जान उयो हुन्छ। जस्तै म उता गएँ, एक दुई दिन बसेँ, बानी भएँ, घुलमिल हुन्छु, अब यहाँ आउन मन लाग्दैन क्या, यस्तो हुन्छ कि, हो कि भन्नु न।
है?
तपाईँ एक दुई वर्ष काठमाडौँ बस्नु त त्यहाँको खाना खानु त यहाँको खानै रुच्दैन तपाईँलाई, सबैको बानी हटेको हुन्छ। पहिले मलाई यताको कुखुरा मिठो, यताको कुखुरा मिठो लाग्थ्यो अब होइन, अनि अहिले यताको कुखुरा मिठो लाग्दैन, उताको कुखुरा मिठो लाग्छ, यस्तो हुन्छ कि।
अनि जीवन के रहेछ त अशोक? जिन्दगी भनेको
जीवन एउटा लाइन हो, लाइनमा चलिरहन्छ बिस्तारो होइन। त्यो लाइन अब कहाँ गएर मेटिन्छ त्यो कुरा हो क्या।
जीवन नै सकिन्छ त्यति हुँदा त ठिक छ, बाँचुन्जेल राम्रो गर्नुपर्छ, सबैको राम्रो गर्नुपर्छ भने। अशोकको एउटा बानी साह्रै राम्रो लाग्ने मलाई, हिँड्दाखेरि बाटोमा कोही अलिक विपन्न खालको मान्छे अथवा कोही माग्दै माग्दै आयो भने गोजी रित्याउने बानी छ, खतरा बानी। त्यो चाहिँ मलाई अचम्म लाग्छ होइन। उसले अशोक बाबुसँग भएको सबै दिएर होइन दाइ जिन्दगीमा यस्तै हो नि, गर्नुपर्छ, आज कसैको आँसु हल्का पुछ्यो भने अरूलाई खुसी दियो भने भोलि आफूलाई पनि मिल्छ भन्ने कसो, त्यही भएर हो क्या म किन अशोकसँग मिल्छु भन्दा अशोक ज्ञानी मान्छे हो, त्यो किन किन आफै मनबाट मिल्छु भनेर पनि आफै मिलिन्छ अब दाजुभाइ होइन। त्यो चाहिँ कस्तो लाग्छ अशोकलाई, किन त्यस्तो भएको बाटो हुँदी त्यसरी देख्दा ओर्दा?
होइन, मेरो माइन्डमा चाहिँ के छ भने नि,
क्यामेरा पनि हेर्दै गर्छु है, भन्दै गर्नु।
मेरो बच्चैदेखिको एउटा बानी छ होइन, किनकि म पनि कुनै दिन त्यही हालतमा थिएँ होइन, अनि त्यो कारणले पनि म त्यो अरूलाई पनि नपरोस् भन्ने, किनकि तपाईँ कसैलाई गएर एकजनालाई 5 रुपियाँ दिनुहोस् होइन, कोही हात भाँचेको छ जो भए पनि 5 रुपियाँ दिनुहोस्, तपाईँलाई यस्तो खुसी मिल्छ कि जीवनमा। त्यो चाहे दुश्मनै होस् जेसुकै होस् क्या, कोही ल तपाईँको फ्यामिलीबाट कोही दुश्मन छ अनि त्यो बिमारी भयो भने होइन, त्यसलाई गएर 5 रुपियाँ पनि होइन सहयोग गर्नु, तपाईँलाई यस्तो खुसी मिल्छ क्या, आफूलाई कहाँ गयो जस्तो लाग्छ कि। त्यसरी राम्रो हो हेल्प गर्नु।
तपाईँहरूको एउटा हेल्पले मान्छेको जिन्दगी चेन्ज हुनसक्छ। जस्तै मेरो चाहिँ कन्सा उयो थियो र होइन, टङ्गा दाइले मलाई पनि हेल्प गरेको, अहिले म आफ्नो ठाउँमा ठिक छु, हो कि होइन भन्नु न।
अहिले सबै दर्शकहरूले गर्नुभयो।
सबै दर्शकहरूले गर्नुभएको, तपाईँहरूको सबैको कारणले गर्दाखेरि म यहाँ छु होइन।
अनि अशोक अस्ति साह्रै रुनुभएछ, खास कस्तो लाग्छ त्यो के हुँदा चाहिँ धेरै आँसु आउँछ, कस्तो हुन्छ?
होइन, म त्यो त्यति बेला म फर्स्ट टाइम रोएको हो कुनै चिजले गर्दाखेरि। त्यहाँ एकदमै राम्रो क्वेसन सोध्नु भएको थियो, अनि त्यति बेला म रोएको थिएँ, दाइ पनि रुनु भएको थियो। फेरि मभन्दा चाहिँ दाइ एकदमै पिन्चे हुनुहुन्छ क्या, रुन्चे।
टङ्क दादा,
दाइ चाहिँ यति यति सानो चिजमा आँसु झार्नुहुन्छ, मलाई चाहिँ रुनै आउँदैन क्या। तर अस्ति चाहिँ एकचोटि
तर त्यति बेला के भएको थियो त्यो एकचोटि सम्झिनु न।
त्यति बेला एउटा क्वेसन सोध्नु भएको थियो, मैले के भनेको थिएँ भने मेरो बाबाले मलाई घर गएको बेला भन्नुहुन्छ कि तेरो पनि बहिनीहरूले जस्तै राम्रो लुगा लाउन, राम्रो खाना पाथिस् भने तेरो पनि जिन्दगी राम्रो हुन्थ्यो भन्दाखेरि त्यति बेला रोएको थिएँ।
है। त्यस्तो हुन्छ नि, लाग्छ। त्यो अभावै अभाव थियो, घरको समस्या पनि टार्नु पर्थ्यो आफूले गीत गाएर बाटो बाटोमा होइन, जस 5 रुपियाँ 10 रुपियाँ कसैले दिएकोले घरमा ल्याउने होइन, मासुहरू थियो नि।
त्यो घरमा ल्याउने त गर्दैन थियो,
इन्टरभ्यूमा त्यही भनेको थियो नि त
होइन ल्याउँथेँ त हौ, बाबालाई सोध्नु न, ल्याउँथेँ।
हो।
त्यो भन्न खोजेको होइन, त्यो 5 रुपियाँ 10 रुपियाँ पाएको चाहिँ म साथीहरूसँग सकाउँथेँ। किन भन्नु न, मसँग जो साथीहरू हिँडिरहनु भएको थियो नि, उहाँ साथीहरू चाहिँ होइन भ्यू कटर होइन, भ्यू कटर साथी भयो, ऊ पनि मसँग हिँड्नुहुन्थ्यो।
भुइँकटर
मेरो ठुलो ठुलो मम्मीको दुइटा छोराछोरी हुन्थ्यो। अब मैले कमाएँ अरे, म एक्लै खान मिलेन त, मसँग हिँड्नेलाई पनि खुवाउनु पऱ्यो। हामी सँगै सबै साथी एउटै खाने कि, खतरा साथी।
भनेपछि साथीको पनि याद आउँछ, भुइँकटरहरूको आउँछ है।
सबैलाई सम्झेको।
अनि तपाईँलाई उता कस्तो लाग्छ अशोक यो अवस्थामा अहिले यो ठाउँमा पुग्दा होइन, एउटा बाँसघारीमा कस्तो बिजोक अवस्थामा बस्नु पर्थ्यो, तर छोराकै कारण आज अनि सबै दर्शकहरू, टङ्क बुढाथोकी दाईहरू होइन, सबैजनाको कारण आजको अवस्था त फेरिएको छ नि त होइन।
अहिले ठिकै छ,
खुसी हुनुहुन्छ तपाईँहरू?
खुसी छु म।
टङ्क दाईलाई के भनेर सम्झिनुहुन्छ?
उहाँलाई अब के भन्नु र, म धेरै धेरै धन्यवाद दिन्छु होइन। अहिले परिवारमा जे होस् अब राम्रै छ अहिले। अब पहिले अलिक मदिरा सेवन गरिन्थ्यो, त्यो पनि अब छोडियो।
के सेवन गरिन्थ्यो?
रक्सी खाइन्थ्यो, अब त्यतातिरको बाटो हिँडिँदैन।
त्यो छोडेपछि त अहिले त झन् है कति राम्रो भयो।
अहिले अब यो नै खुसी लाग्छ मलाई, नछोडेको थिएँ भने के हुन्थ्यो होला।
एकचोटि याद छ तपाईँलाई यहाँ घरमा तपाईँहरूको पुरै झगडा भएछ राति, भोलिपल्ट यो समाज सब भेला हुँदाखेरि म अगाडि अब हामी सबैजना भएर त्यहाँनिर उ गरेको थियौँ।
होइन, अब याद छ नि पुरै, त्यो किन याद छैन र। अब कतिपय मान्छेले त अब हुनु चाहिँ अब त्यो चाहिँ वाहियातै गरेका हुन्, किनभने घरभित्र बसेको मान्छेलाई बाहिर तानेर निकाल्नु भनेको त त्यो त अब निकै ठुलो मुटु भएका मान्छे हुन्।
ठिक छ, त्यो विषयमा त्यस्तो अवस्था पनि थियो, तर अहिले त्यो
अहिले सम्झेर ल्याउँछु कि त्यो मान्छे मैले एक एक चिनेको छु, साह्रै रिस उठ्छ मलाई। किनभने
जस त्यो अवस्थाबाट यो अवस्थामा अब आउनुभयो नि त, अब झन् रक्सीहरू पनि छोडेपछि, रक्सी पनि नखाएको भए त त्यो केही नै निम्तिँदैन थियो नि त होइन।
होइन, अब रक्सी खाएर नि अब उनीहरूको घर करेसोमा गएर त मैले डिस्टर्ब त गरिनँ।
तर यस्तो हो क्या, त्यस्तो अवस्थाबाट अहिले अब हेर्नु कस्तो खेतीपाती गर्नुभएको छ सबै, यहाँ बाख्रा बस्तु पाल्नेदेखि लिएर सबै होइन, कुखुराहरू पाल्ने कति राम्रो।
अहिलेको जवाब चाहिँ म दिन्छु। त्यति बेला त्यो टाइममा मेरो बाबा बिग्रिनु भएको थियो, तर अब अहिलेको टाइममा म सुन्छु तेरो बाबा त अहिले भगवान् जस्तै हुनुभएको छ। अफकोर्स एकदमै म ह्याप्पी छु यो कुरामा चाहिँ, सहमति पनि छु। सबै कामहरू गर्नुहुन्छ। फेरि मेरो बाबाले काम गर्न थालेपछि नो स्टप गर्नुहुन्छ क्या, त्यसलाई सकेरै छोड्नुहुन्छ। त्यही भएर गाउँतिर धेरै मेरो बाबाको अलिक फ्यान फ्लोइङ छ। र
तपाईँ हलो जोत्नुहुन्थ्यो है, अहिले पनि जोत्नुहुन्छ? अझै
ए सबै बाँसुरी बनाउनुहुन्छ, डोको बनाउनुहुन्छ, त्यो सुँगुरले चारो खाने खोरहरू घरहरू आफै बनाउनुहुन्छ।
म बर्खामा ट्र्याक्टर लाउँदिनँ, म आफै राँगोले नै गर्छु। छन् मसिना पाडा छन्, एउटा गाई छ सानो, अनि अब तिनैलाई जोत्छु।
नाइस नाइस।
यसपालि चाहिँ अस्ति लाएँ ट्र्याक्टर, अब मसिना थिए सकेनन्, त्यो ज्यान अनुसारको त काम गर्ने हो होइन। अनि यसपालि चाहिँ ट्र्याक्टर लगाएर रोप्नु, अब धान रोप्दा रोप्नु लाउनु पर्दैन।
है। जस्तो तपाईँलाई दुःख पर्दा गाह्रो हुँदाखेरि होइन, एकचोटि त झन् आँखा नै देख्नै छोड्नु भएको थियो, आएर हेरेपछि हतार हतार हस्पिटल लान मन लाग्यो, लग्यो होइन। टङ्क दाई टिका दाईहरूले पनि हेल्प गर्नुभयो उताबाट होइन, यहाँबाट मैले लिएर गएँ। त्यो बेला तपाईँलाई आँखा नदेख्दा कस्तो भएको थियो?
मलाई एकदम दुःख लाग्थ्यो क्या,
अब मेरो आँखा हुँदैन होला, देख्दिनँ होला
मेरो जिन्दगी कालो चस्मा र लट्ठी टेकेर हिँड्नुपर्ने हो कि जस्तो लाग्थ्यो मलाई।
लाग्थ्यो, तर जे होस् उपचार भयो
राम्रो भयो। अहिले फेरि अलिअलि चिलाउनु थालेको छ दुइटै आँखा,
हो, फेरि चेकअप गर्नुपर्छ।
पुरै चिलाउँछ, त्यो काउसो पसे जस्तो नि, बिहान सुतेर उठ्दा चाहिँ काउसो पसे जस्तो हुन्छ।
त्यो उयो
पहिलेको अवस्थामा त त्यो आँखा सेतो भएर नदेखेर म अगाडि आएर फोन गर्नुभयो मलाई नै, मेरो आँखा देख्न छोडो समीर भाइ लु के गरौँ भन्नुभयो। त्यसपछि म हतार हतार आएँ, अनि टिका दाई टङ्क दाईहरूले पनि भन्नुभयो। अनि आएपछि म को चिन्नुभयो भनेको मधुरो देखेँ चिनिनँ भन्नुभयो। यस्तो दुःख लाग्यो कि मलाई। अनि हतार हतार तपाईँलाई मैले बाइकमा चढाएर लिएर गएर होइन, अनि अपरेसन गरियो।
लानु।
त्यसपछि आँखा पनि देख्नुभयो। अब अहिले त यति राम्रो भयो, कामहरू गर्दै हुनुहुन्छ।
अहिले त राम्रो छ।
अनि अशोक गीतहरू कतिको सुन्नुहुन्छ
म अशोकको पनि कहिले कहिले दिन्छ टिभीमा, अनि अचेल त फेरि समीर भाइको नि दिन थालेको छ। झन् खुसी भइरहेछु म त, हेर्छु कहिले कहिले।
है?
अनि तपाईँको चाहिँ 104मा दिँदो रहेछ, खोइ के बार पो थियो, साह्रै खुसी भइरहेछु म।
मेरो पनि हेर्नुभयो?
हेरेँ, साह्रै राम्रो लाग्यो।
ल, मेरो हेर्नुभएको छैन भने रङ्दैन मन कुनै रङमा तिमी बिना भन्ने सुमन केसी अनि अनु चौधरीले गाउनुभएको गीत, दिपेन्द्र थिङ सरको म्युजिक छ, अनि अभि अजनबी सरको शब्द छ। अब दिन होइन, त्यसपछि हाम्रो साजन कटेल सरले निर्देशन गर्नुभएको छ। अरू पनि धेरै टिम हुनुहुन्छ, उहाँहरूले गर्नुभएको। गीता ढुङ्गाना हुनुहुन्छ, केटी जस मोडल खेल्नु भएको, अनि म छु। अनि अब पनि अपकमिङ आइरहेको छन्, ती पनि हेर्नुहोला, माया गर्नुहोला। अनि सबभन्दा राम्रो भनेको चाहिँ अब अशोकको पहिलोचोटि आफ्नै शब्द सङ्गीत आफ्नै सबै थोक उ गरेर चाहिँ अशोकले पनि एउटा गीत फर्स्ट आफ्नै एकल लभ सङ ल्याउनु भएको छ। त्यो गीत चाहिँ एकचोटि सुनाउन।
नसालु आँखा नसालु बोली मलाई हेर्ने बानी पर्यो, तिमी आउने बाटो कुरी मेरो जिन्दगी नै बित्यो। किन उडिरहेको छु म, किन उडिरहेको छु म तिम्रो दुनियाँभित्र। लजालु मुस्कान जुन अझै मुहार मलाई हेर्ने बानी पर्यो, तिमी आउने बाटो कुरी मेरो जिन्दगी नै बित्यो। Thanks,
भनेपछि गजबको गीत पनि छ, स्वर पनि छ, मान्छे पनि आफै हिरो, गीतमा पनि हिरो नै देखिएको छ होइन अशोकलाई।
धन्यवाद, धन्यवाद।
अनि तपाईँलाई मेरो गीत हेर्दा चाहिँ कस्तो लाग्यो? सुरुमा देख्नुभयो तपाईँ छक्कै पर्नुभयो कि कस्तो लाग्यो
पहिले त चिनिनँ, मुस्कानले पो समीर दादा भने, अनि सकुन्जेल हेरिराखेँ म त, राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो।
है? ल अब बाबा मम्मी टङ्क दादा भाउजू टिका दादा भाउजू अनि सबै दर्शक, जो जो दर्शक चाहिँ हाम्रो भगवान् हुन्छ, दर्शकको साथ भएपछि चाहिँ नहुने काम पनि हुन्छ, धेरै भएको छ। उहाँहरू सबैजनाको लागि एउटा गीत, बाबा मम्मी टङ्क दादा सबैको लागि।
मलाई माया गर्ने सबैलाई प्रणाम, मलाई साथ दिने हजुरलाई प्रणाम। माया यस्तो पाए कि दुःख पीडा भुले, साथ यस्तो पाए कि नयाँ जीवन पाए।
मलाई माया गर्ने सबैलाई प्रणाम। धन्यवाद।
यस्तो मिठो गीत शब्द सबै कुरा दामी छ। अनि अब सबै दर्शकले त अब माया गर्नुभएको छ अशोकलाई होइन, घर परिवार सबै राम्रो होस् भन्नुहुन्थ्यो, सबैजनाले कामना गर्नुहुन्थ्यो, सबैले कामना गरेपछि त पुरा हुँदो रहेछ नि त होइन। सबैले मन पराउनु भयो, माया गर्नुभयो, यस्तो भइदियोस् है भन्नुभयो, त्यस्तै भइरहेको छ अहिलेसम्म। अनि अबका योजनाहरू के के छन्?
अबको योजनाहरू गिटार सिक्छु म, अब गर्छु म बिस्तारै।
त्यस योजनाहरू छन् सङ्गीत क्षेत्रलाई धेरै माथि पुर्याउनमा अझै गर्छु भन्ने छ।
छन्, धेरै छन्।
टङ्ग दादाले के के भन्नुहुन्छ
दादालाई धेरै धेरै धन्यवाद, किनकि दादाले गर्दा यहाँसम्म छु। अझै पनि दादाले मलाई सपोर्ट गरिरहनु भएको छ होइन। अब पछि गएर दादालाई पनि, दादाको लागि पनि केही गर्न पाऊँ।
है, के गर्ने चाहना छ
धन्यवाद। दादालाई मेरो गीतमा मोडल खेलाउँछु म।
हो?
टक्कै एलसी बनाएर आम्बो। अब यति बेला चाहिँ होइन, मेरो लागि ड्रेसअपमा होइन दाइले पैसा खर्च गर्नुहुन्छ कि कोटहरूको होइन। अर्को वर्ष चाहिँ मेरो डिजाइनको कोटहरू दाइलाई लगाउँदै टक्क टक्क मैले खर्च गर्दै टक्क दाइलाई एउटा मोडल गीत खेलाउँछु।
है ठिक छ, अग्रिम शुभकामना पनि दिन्छौँ हामी। र अब फेरि एउटा गीत सुनौँ न त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, हो मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको। तपाईँ एक्टिङ गर्नु न। धन ठुलो कि धन बिनाको मन। धन्यवाद।
म पनि एक्टरै हो नि त।
मामालाई पो एक्टिङमा राख्नुपर्छ।
मामा पनि खतरा हुनुहुन्छ है हाम्रो मामा नि। अस्ति जस यहाँ आइकन साह्रै रमाइलो भयो नि यतितिर है। हामीले के के गऱ्यौँ त्यो भिडियोहरू देख्नु भयो भने त तपाईँ हाँसेर लड्नुहुन्छ, त्यस्तो खतरा खतरा छन् होइन त।
हजुर,
खेलियो, स्विमिङ गरियो, के के गरियो, के के गरियो।
कहाँ स्विमिङ गरिरहेको छैन, आज गर्ने हो।
आज जान्छौँ फेरि।
फेरि होइन, पहिलोचोटि हो।
पहिलोचोटि जान्छौँ अब त्यसो भए। अनि अब धेरै दर्शकले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? अब तपाईँ एउटा गीत सुनौँ न तपाईँको मुखबाट
म त
मेरो बाबाको स्वर फेरि तानी न त तानी गर्न थाल्नुहुन्छ, छोडिदिनु।
दर्शकहरूलाई के भन्नु र, अब सबै हामीलाई माया गर्ने जतिलाई सबैलाई धन्यवाद दिन चाहन्छु। टङ्क भाइ, यो बुहारी, टिका भाइ, डिजे रूपक भाइ, सबैलाई म धन्यवाद दिन्छु। अब अरू त बोल्न जानिँदैन होइन, त्यस्तै हो।
है। ठिक छ नि, जान्नुहुन्छ नि, यस्तै हो बोल्ने भनेको। अब म पनि खासै जान्दिनँ र पनि इन्टरभ्यू लिन बसेको छु। अशोक भाइको सपोर्ट छ होइन। अब हामी लगभग अन्त्यमा पनि छौँ, धेरै दर्शकले हेरिराख्नु भएको छ, सबैजनालाई thank you so much भन्छौँ हामी।
हजुर,
अनि विशेष अशोक भाइले पनि
होइन होइन, बाँकी छ। तपाईँहरूलाई पक्कै पनि आज चाहिँ म बाबाले गरेको कामहरू देखाउँछु है त, होइन त? हामी आज काम पनि हेर्नेछौँ, बाबाले गरेको कामहरू हेर्नेछौँ। जस्तै मेरो बाबाले खेत कसरी जोत्नुहुन्छ, धान कहाँ राख्नु भएको छ, गाईहरू कस्तो के छ, हामी सबै हेर्छौँ। गोठ बनाएको कस्तो छ सब हेर्छौँ है त, है होइन त?
नेक्स्ट भिडियोमा तपाईँहरूले देख्न पाउनुहुन्छ सबै कुराहरू हामी त्यहाँ देखाउँछौँ, समेट्छौँ।
नेक्स्ट भिडियोमा।
हामीले गरेका रमाइला कुराहरू पनि तपाईँहरूलाई देखाउँछौँ।
अनि हामी टङ्गदाको बुवालाई पनि भेट्न जानेछौँ।
टङ्ग दाइको बुवालाई पनि भेट्न जाँदैछौँ। अरू पनि के के छ हाम्रो प्लानिङहरू सबै देखाउँछौँ तपाईँहरूलाई। अब किनभने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन थिच्नु होला, अल थिच्नु होला नोटिफिकेसनमा।
गाइस लुक,
त्यति भयो भने चाहिँ हाम्रा अब आउने कुराहरू चाहिँ तपाईँहरूको म्यासेजमा डाइरेक्ट आउने छन्। त्यो भएर तपाईँहरूले सब्सक्राइब गर्नुहोला, भिडियोमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, अशोक बाबुको लागि केही कुराहरू लेखिदिनु होला। त्यो सुन साइली साइली भनेर गाउँदै गरेको फर्स्टमा भिडियो कति मन पराउनु भएको थियो। अब अहिले अशोक यतिको होइन, यस्तो राम्रो आफै नेपाली सङ्गीतमै यति एउटा हिरा बनेर चम्केको अशोकलाई सबैले माया गर्नु, साथ दिनु होला।
धन्यवाद।
र सुन साइली चाहिँ अहिले कस्तो हुन्छ होला गाउनु भने?
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला,